धराने जनताका लागि संघीय सरकारसँग खानेपानी आयोजनाको बजेट माग्न रित्तो थोत्रो गाग्री बोकेर संघीय राजधानी काठमाडौँ पुगेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ निराश बनेर धरान फर्किँदैछन्। प्रधानमन्त्री सहित खानेपानी मन्त्रीलाई भेट गरी सांकेतिक रूपमा रित्तो गाग्री देखाउने लक्ष्य बोकेर काठमाडौँ पुगेपछि प्रधानमन्त्रीसँग भेट गर्न नपाएपछि उनी निराश र आक्रोशित बनेका छन्। सिंहदरबारमै गाग्री खोसिए पनि उनले अर्थमन्त्री विष्णु पौडेल र खानेपानी मन्त्री प्रदीप यादवबाट भने यसै आर्थिक वर्षमा धरानको खानेपानी समस्या समाधान हुने आश्वासन पाएका छन्। तर यसमा पनि उनी खुसी देखिएका छैनन्। प्रधानमन्त्रीले भेट नदिएकोमा रुष्ट बनेका हर्कले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लोकतन्त्रको महत्व नै थाहा नपाएको टिप्पणी गरेका छन् भने जनताको खानेपानी जस्तो अत्यावश्यक प्राथमिकतालाई आफ्नो प्राथमिकता नबनाउने संघीय सरकार असफल र औचित्यहीन भएको टिप्पणी गरेका छन्। उनले धरान फर्किनु अघि सामाजिक सञ्जालमा लेखेका छन्, थोत्रे गाग्री लोकतन्त्रमा सरकार भनेको जनताले जनताको लागि बनाएको सेवा सुविधा र शान्ति सुरक्षाको प्रत्याभूतिको सहमति हो। देशभर रहेको खानेपानी जस्ता आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्ने सरकारलाई सफल सरकार भन्न मिल्दैन। अरू कुरा तपसिलका हुन्, तर खानेपानी भनेको जीवनको आधार हो, जुन सरकारले जो हो गर्नै पर्ने हुन्छ, नो if no but गर्नै पर्छ। यति कुरा पनि बुझ्न सकिन्न या बुझ्न मानिन्न भन्ने सरकार पूर्ण रूपमै औचित्यहीन र असफल भएको पुष्टि हुन्छ। खानेपानीको व्यवस्था गर्न सरकारले गर्नुपर्ने आवश्यक सबै काम कुरा गर्नै पर्छ। हिजो अर्थात् 2081 माघ 8 गते सिंहदरबारमा ल्याइएको रित्तो थोत्रे गाग्रीको घटना एउटा इतिहास हो। त्यस्तो इतिहास जुन आधारभूत आवश्यकतासम्म पूरा गर्न नसक्ने नेपाल सरकारको लगभग आधा शताब्दी भन्दा लामो असक्षमताको विरुद्ध जनताको आक्रोशको एउटा शालीन र शान्तिपूर्ण तर खरो अभिव्यक्तिको बिगुल हो त्यो। बुझ्नेले आफ्नो तरिकाले बुझे, तर जसले जे बुझे पनि त्यो घटना इतिहासको एउटा अध्याय हो। भाषण र आश्वासनमा सीमित केही सीमित पुँजीपतिहरूको घेरामा रहेको सिंहदरबार एउटा रित्तो थोत्रे गाग्रीले पुरै हल्लायो। एउटा कुचिएको थोत्रे गाग्रीले सिंहदरबारको कमजोर जग मज्जाले हल्लाएको छ। त्यो गाग्रीले बोल्न नसक्ने गाउँ बस्तीमा सोझा सिधा जनताको आधारभूत आवश्यकता माथिको अधिकारको बारेमा मज्जाले वकालत गरेको छ। जसले जे बुझोस् तर बुझ्नुपर्ने कुरा एउटै हो, सरकारले काम गर्न सक्नुपर्छ, जनताको आवश्यकता पूरा गर्ने योजनाहरू ल्याउन सक्नुपर्छ। करोडौं नेपालीले बोल्न नसकेको बोली एउटा थोत्रे गाग्रीले बोलेको छ। सलाम छ त्यो गाग्रीलाई, मेरो र सायद सबै नेपालीको। कामना गर्छु आउने दिनहरूमा जनताको आवश्यकताको माग लिएर यस्ता गाग्रीहरूले सिंहदरबार घेरिन नपरोस्। लोकतन्त्रमा जनतालाई हेप्न उपेक्षा गर्ने कुशासनका कुव्यवहारहरू कतै देख्न र भोग्न नपरोस्, अन्यथा गाग्रीहरूको आगमन भइ नै रहनेछ। यसअघि उनले प्रधानमन्त्रीसँग भेट नभएपछि पनि आक्रोशपूर्ण अभिव्यक्ति दिएका थिए। उनले लेखेका छन्, प्रायोरिटी के हो र न्यूनतम गभर्नेन्स केलाई भनिन्छ भन्ने सिक्नुपर्छ केन्द्र सरकारले धरानबाट। दम्बले फुलेर बस्नुहुन्न, बुढो हुँ भन्दैमा युवाबाट सिक्न हुँदैन भन्ने सोच्नु सर्वथा गलत हो। भिजन, मिसन, डेस्टिनेसन र क्लियर कट एक्सन बिना पदमा बस्नु समय बर्बाद गर्नु र देश डुबाउनु मात्रै हो। अर्ती तितो हुन्छ तर सुधार गर्छ त्यसले। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली भने अस्वस्थ भएका छन्। चिसोका कारण ओलीको घाँटीमा समस्या आएको उनको सचिवालय स्रोतले जनाएको छ। उनी आराम गरिरहेकोले बुधबारको पूर्व निर्धारित कार्यक्रम रद्द गरिएको बताइएको छ। बुधबार हल चोकमा आयोजना भएको 24औं सशस्त्र प्रहरी दिवसमा प्रधानमन्त्री ओली सहभागी हुने तय भएको थियो, तर उनी त्यहाँ नजाने भएका छन्।